नमस्ते साथीहरू, रमिला मिश्र डट कममा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले एकदमै मिठो काउलीको तरकारीको रेसिपी लिएर आएको छु। हेर्नुहोस् त साथीहरू, यो काउली एकदमै मिठो खाउँ खाउँ लाग्ने पाकेर तयार भएको छ। यो मासुभन्दा पनि मिठो छ। हामी चाहिँ प्राय काउलीमा चाहिँ आलु मिसाएर पकाउँछौँ, तर यसरी हामीले काउली मात्रै पकायौँ भने पनि एकदमै मिठो तरकारी बन्छ। कतिजनाले पकाएर खानुभएको होला, नखानु भएको पनि खाएर हेर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मैले यहाँ कराई बसालेँ अनि तेल तताउन राखेको छु। मैले यहाँ 3-4 चम्चा जति तेल राखेकी छु। साथीहरू, यो आजको भिडियो मेरो अलिकति हल्लिएको छ, नराम्रो नमानी हेरिदिनु होला। यहाँ मैले जिरा, ज्वानो र मेथीलाई फुराएँ, एक टुक्रा दालचिनीलाई पनि फुराएँ, एउटा तेजपत्तालाई पनि फुराएँ। यो तेजपत्ता र दालचिनीले चाहिँ यो काउलीको तरकारीमा एकदमै मिठो फ्लेभर दिन्छ। एउटा मैले हरियो खुर्सानीलाई पनि काटेर फुराएँ। यो मसला चाहिँ मैले तपाईहरूलाई तयार गरेको देखाइनँ, धेरै अगाडिका भिडियोहरूमा पनि मैले देखाएकी छु। यसमा चाहिँ लसुन, अदुवा अनि आधी दाना प्याज अनि टमाटरलाई मैले तेलमा भुटेर पिसेर अनि बनाएकी हुँ। यसमा चाहिँ मैले अरू मसला पनि थपेकी छु। मैले जिरा धनियाँ भुटेर पिसेको पाउडर, नुन र बेसारलाई पनि मैले यहाँ राखिसकेको छु। यहाँ मैले अलिकति चाहिँ यो कश्मिरी लाल मिर्च पाउडरलाई राखेको छु। तपाईहरूले नराख्नु भए पनि हुन्छ, यो कलरको लागि मात्रै हो। यसलाई अब मजासँगले हामीले चलाउँदै चलाउँदै यो तेलमा चाहिँ यो मसलालाई हामीले मजाले पकाउनुपर्छ। यो मसला अघि पनि पकाएर पिसेको हुनाले धेरै बेर चाहिँ पकाइराख्नु पर्दैन। यो पाकिसकेको छ। यहाँ मैले काउलीलाई काटेर धोएर ठिक्क पारेकी थिएँ। मैले यो काउलीलाई यहाँ राखेँ। अब म यो मसलासँग मजाले मिक्स हुने गरेर चलाउँछु। यसरी पकाएको काउली चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। तपाईहरूले चाहिँ यो काउलीलाई पहिला नै तेलमा एकछिन भुटेर अनि मसला पकाएर राख्नुभयो पनि हुन्छ। त्यसो गर्दा चाहिँ डबल तेल पर्ने हुनाले तेल धेरै हुन्छ। त्यही भएर मैले चाहिँ यो मसला पकाएर यतिकै यो काउलीलाई यसमै मसलामै पकाउन लागेकी हुँ। साथीहरू, यो भिडियो चाहिँ अलि हल्लिएकै छ, तपाईहरूले नराम्रो नमानिदिनु होला। मैले स्ट्यान्डलाई राम्रोसँग नराखिकन यो भिडियो सुरु गरेको छु, त्यही भएर यो भिडियो हल्लिएको हो, त्यसको लागि सरी भन्न चाहन्छु। यसलाई चाहिँ हामीले चाहिँ एकछिन छोप्दै चलाउँदै पकाउँदै गर्नुपर्छ। मैले चाहिँ अघि पनि खोलेर हेरेकी थिएँ, मसला डढ्न लागेको थियो, त्यसैले मैले अलिकति तातो पानी राखेर फेरि छोपेकी थिएँ। यसलाई चाहिँ छोप्दै पकाउँदै गर्नुपर्छ। यो चाहिँ धेरै बेर चाहिँ म पकाउँदिनँ। यो यसरी पकाएको काउली चाहिँ गल्ने गरी भन्दा पनि अलिअलि काँच काँचै छ जस्तो हुँदा एकदमै मिठो हुन्छ। त्यसैले म यसलाई अब एकछिन पकाएपछि निकाल्छु। यो चाहिँ धेरै गल्ने गरी पकाएको तपाईहरूलाई मिठो लाग्छ भने अझै तातो पानी राखेर फेरि छोपेर पकाउन सक्नुहुन्छ। तर यो यसरी पकाएको तरकारी चाहिँ अलिकति काँचै जस्तो छ, पाक्न अलिअलि बाँकी छ जस्तो हुँदा निकाल्नु भयो भने यो एकदमै मिठो हुन्छ। तपाईहरूले पनि यसरी बनाएर खाएर हेर्नुहोला। मलाई अझ सल्लाह सुझाव हौसला दिनुहोला साथीहरू। अझ म तपाईहरूको माझमा राम्रो राम्रो भिडियोहरू ल्याउन सकूँ। तपाईहरूको सल्लाह सुझावले मलाई अझ भिडियोहरू बनाउनलाई चाहिँ मद्दत गर्छ। यस्तै तरकारी बनाएर खानुहोला। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धन्यवाद।